आज मात्रै थपिए 2400 संक्रमित। काठमाडौँ उपत्यका घर घरमा कोरोना, फेरि लकडाउन गर्न विज्ञको सुझाव। नाराबाजी गर्दै प्रदेश सभा बैठक सम्पन्न, जनताको पैसाले किनेका कुर्सी समेत तोडफोड। कालीमाटीमा अनुगमन टोली पुग्यो, व्यापारीहरूको भागाभाग। 23औं दिन पनि डाक्टर केसीको मागमा सरकार मौन, सरकार किन मौन छ त? यसको बारेमा पनि जान्नेछौँ। अनलाइन पढ्ने विद्यार्थीलाई आयो यस्तो आग्रह, अहिलेसम्म विदेशबाट कति फर्किए त? यसको बारेमा पनि जान्नेछौँ। दर्शकवृन्द नमस्कार। आज पनि फेरि मुख्य खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर पनि गर्न नभुल्नुहोला। आउनुहोस् मुख्य खबरहरूबाट सुरु गरौँ। नेपालमा आज थप 2440 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 89,263 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार आजको नियमित प्रेस ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा देशभर 2440 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जानकारी दिएका छन्। यस्तै बितेको 24 घण्टामा 1133 जना कोरोना भाइरसको संक्रमण मुक्ति भएको जानकारी दिएका छन्। यो सँगै हालसम्म निको हुनेको कुल संख्या 65,202 पुगेको जानकारी आएको छ। यसैगरी आजसम्म देशभर सक्रिय संक्रमितको संख्या 23,507 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 19 जना संक्रमितको मृत्यु भएको जानकारी आएको छ। यो सँगै देशभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 545 जना पुगेको छ। यसैबीच हिजो देशभर 2253 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यता प्रदेश नम्बर 5 को प्रदेश सभा बैठक संसदहरूले हो हल्ला गर्दै संसद अवरुद्ध गरेका छन्। राजधानी दाङ बनाउने प्रस्ताव सरकारले प्रदेश सभामा पेश गरेपछि तनाव बढेको छ। सोही क्रममा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सोमबार पहिलो बैठक पनि अवरुद्ध गरेको थियो। सोही क्रममा कुर्सी समेत तोडफोड गरिरहेको छ। पहिलो बैठक अवरुद्ध भएपछि बोलाइएको दोस्रो बैठकमा थप तनाव उत्पन्न भएको देखिएको छ। बैठकमा काङ्ग्रेस सांसदहरूले नाराबाजी सहित कुर्सी भाँचेका छन्। काङ्ग्रेसको नाराबाजी र तोडफोडका बीच पनि सभामुखले बैठक अघि बढाएका छन्। सभामुखले आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीलाई बोल्न दिएका छन्। दर्शकवृन्द, तपाईँहरू यसमा ढुक्क हुनुहोस् कि नाराबाजी गर्दै प्रदेश सभा बैठक सम्पन्न भएको छ। जनताले तिरेको पैसाले किनिएको कुर्सी पनि तोडफोड भएको छ। यता पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना भाइरस कोभिड-19 को इपिसेन्टर नै बनेको देखिएको छ। उपत्यकामा हाल दैनिक करिब 2000 को हाराहारीमा कोरोना संक्रमित देखिएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकार र स्वकीय सचिव सँगै सुरक्षाकर्मी सहित 70 जना भन्दा बढीलाई कोरोना संक्रमण पुष्टि भएसँगै बैठक र नेताहरू बीच भने भेटघाट नै रोकिएको छ। शनिबार आएको रिपोर्ट अनुसार प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल, प्रेस सल्लाहकार सूर्य थापा, त्यस्तै राजन भट्टराई र प्रमुख स्वकीय सचिव इन्द्र भण्डारीलाई पनि कोरोना संक्रमण भएको देखिएको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस नेताहरूलाई पनि एकपछि अर्को गर्दै लगातार संक्रमण हुनेको क्रम बढिरहेको छ। हिजोका लागि बोलाइएको केन्द्रीय कार्य समितिको बैठकको तयारीका लागि गरिएको स्वाब परीक्षणमा 7 जना केन्द्रीय सदस्य सहित केहीलाई संक्रमण पुष्टि भएको देखिएको छ। यसअघि सदस्यहरू संक्रमित बनेपछि नेकपाको सचिवालय बैठक तथा काङ्ग्रेसको केन्द्रीय समिति बैठक स्थगित भइसकेको छ। यता उपत्यका सहित देशभर संक्रमित बढ्दै जाँदा सरकारमाथि पुनः लकडाउनको दबाव बढ्न थालेको हो। चिकित्सकहरूले पुनः लकडाउन गरी अहिलेको अवस्थालाई नियन्त्रणमा लिन सुझाव दिइरहेका छन्। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले समेत सहभागी रहेको मन्त्रालयको कोभिड-19 इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकमा सहभागी अधिकारीले संक्रमणको अवस्था भयावह भएको भन्दै तत्काल लकडाउनको निर्णय गर्न सुझाव दिएका छन्। मन्त्री ढकालले भने प्रधानमन्त्रीसँग छलफल गरी आवश्यक निर्णय लिइने बताएका छन्। प्रधानमन्त्री निकट मानिएका कतिपय चिकित्सकहरूले तत्काल लकडाउन नगरे लक्षण भएका संक्रमितले बेड त पाउनै मुस्किल हुने बताएका छन्। चिकित्सक र विज्ञहरूले तत्कालका लागि लकडाउन एउटा विकल्प हुन सक्ने बताइरहेका छन्। तपाईँ यसमा ढुक्क हुनुहोस् कि दर्शकवृन्द, अब सरकारले छिट्टै लकडाउन गर्न भित्रभित्र तयारी थालिसकेको छ। यता चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोबिन्द केसीको स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ। उनको जीवन रक्षाका लागि विभिन्न ठाउँमा समर्थन र आन्दोलनमा मानिसहरू उत्रिएका छन्। उनको जीवन रक्षाका लागि आइतबारदेखि आवश्यक चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। उनको समर्थनमा विभिन्न ठाउँमा र्याली गरिरहेका छन्। सरकारलाई दबाब दिइरहेका छन्। उनीहरू जति सक्दो चाँडो डाक्टर केसीका माग पूरा हुनुपर्छ।
भन्नेमा लागिरहेका छन्। उनका समर्थक सबैको एउटै माग छ, डाक्टर केसीका माग पूरा गरिदेऊ। तर सरकारले न त केसीको स्वास्थ्य अवस्थाको कुनै पनि वास्ता गरेको छ, न त उनका मागप्रति चासो देखाएको छ। डाक्टर केसीलाई भेट्न पुगिरहेकाले एउटै सल्लाह दिने गरेका छन्, यसरी आफूलाई पीडामा राखेर सरकारका अगाडि नझुक्नुहोस्, तपाई अनसन तोड्नुहोस्। डाक्टर केसीलाई लागेको छ सरकार पटक पटक झुट बोल्छ, आफूलाई झुक्काइरहेको छ। योभन्दा अगाडि तोडिएका अनसनका बेलामा पनि गरेका सम्झौता अझै कार्यान्वयनमा गरिरहेको छैन। डाक्टर केसीले जुम्लाबाट 22 दिन अगाडि 19औं अनसन सुरु गरेका थिए। यस्तै 15औं अनसन पनि डाक्टर केसीले जुम्लाबाटै सुरु गरेका थिए। दर्शकबिन, तपाईँहरू यसमा ढुक्क हुनुहोस् कि डाक्टर केसीका मागमा सरकार मौन बसिरहेको छ र उनको स्वास्थ्यमाथि खेलवाड गरिरहेको छ। यसैबीच दृष्टि विशेषज्ञ संघका प्रवक्ता दीपक कुमार झाले अनलाइन कक्षा सञ्चालन गर्दा आँखामा तत्कालीन र दीर्घकालीन रूपमा असर पर्ने भएकोले दिनमा कम्तीमा 2 पटक सफा पानीले आँखा धुन र हरेक 20 मिनटमा अनलाइन कक्षाबाट केही समय आराम लिन शिक्षकहरूलाई सुझाव दिएका छन्। यता सरकारले गरेको नियमित र उद्धार उडान मार्फत 92,500 बढी नेपाल स्वदेश फर्किएका छन्। विभिन्न 32वटा देशमा सोमबारसम्म 92,538 जना नेपाली स्वदेश फर्किएको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC जानकारी दिएको छ। केन्द्रका अनुसार हालसम्म सबैभन्दा धेरै UAEबाट नेपाल स्वदेश फर्किएका छन् भने अन्य खाडी मुलुक र मलेसियाबाट पनि उल्लेखनीय संख्यामा नेपालीहरू स्वदेश फर्किएको जानकारी दिएको छ। यसैबीच यता उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्दै मिति सकिएका खाद्य वस्तुमा पुनः नयाँ मिति राखेर बेच्ने व्यापारीलाई हदैसम्मको कारवाही गर्न माग गरिएको छ। उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने जो कोहीलाई पनि कडाभन्दा कडाई कारवाही गर्नुपर्ने उपभोक्ता कर्मीहरूले आग्रह गरेका छन्। यसअघि पनि उपभोक्ता हित विपरीत खाद्य वस्तुमा अखाद्य वस्तु मिसाउने व्यापारीलाई कारवाही नगरिएको हुँदा पटक पटक यस्तो समस्या आएको देखिएको छ। विगतमा दुधमा पानी, फलफुल, तरकारी, माछा मासु मिसावट गर्ने कार्य भएका थिए, तर कडा कारवाही गरिएको थिएन। उपभोक्ता कर्मी माधव तिमल सिन्हाले जानकारी दिएका छन्। उनले पछिल्लो पटक म्याद सकिएका खाद्यान्न वस्तुमा नयाँ मिति राख्ने काम गर्दै आएको व्यापारीलाई सामान्य कारवाही गरेर छाड्न नहुने बताएका छन्। गत बिहिबार महानगरीय प्रहरी अपराध महाशाखा र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको संयुक्त अपरेसनमा म्याद नागेका खाद्यान्न नयाँ म्याद राख्ने मेसिन सहित नयाँ म्याद राखिएको अवस्थामा रङ्गेहात पक्राउ गरेको थियो। पक्राउ पर्नेहरूमा आयन इन्टरनेसनल नामक वितरक समूहका प्रमुख बताउने रोशन बस्त्रा सहित नयाँ म्याद टाँसिने काममा संलग्न अन्य कर्मचारीहरू पनि रहेको देखिएको छ। विभागले सञ्चालक र कर्मचारीलाई नियन्त्रणमा लिई गोदाम सिल गरिएको छन्। महानगरीय अपराध महाशाखाको सूचना तथा निगरानीमा गरिएको अपरेसनका क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कलङ्कीमा रहेको 3 तले घरमा आयल डिस्ट्रिब्युटर प्राइभेट लिमिटेडका सञ्चालक रौनक ब्रोथाले म्याद नागेका खाद्य सामग्रीहरू रिलेभिङ गर्ने र स्टिकर बनाउने मेसिन फेला परेको देखिएको छ। सोही स्थितिलाई मध्यनजर गर्दै उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने, मिति सकिएका खाद्य वस्तुमा पुनः नयाँ मिति राखेर बेच्ने व्यापारीलाई हदैसम्मको कारबाही गर्न माग गरिएको छ। यसैबीच यता कालीमाटी फलफुल तथा तरकारी बजारमा सञ्चालित माछा पसलका व्यापारी खरिद बिक्री बिल अनुगमन टोलीलाई देखाउन नसक्ने भएपछि पसलै छोडेर भागेका छन्। काठमाडौँ महानगरपालिकाले नियमित गरेको अनुगमनका क्रममा हिजो अनुगमन टोली माछा पसलमा पुगेको हो। अनुगमन टोली त्यहाँ पुग्दा 26 माछा पसल मध्ये 15 पसलका व्यापारी सटर तानेर भागेका हुन्। यसरी भागेका मध्ये अधिकांश पसलका व्यापारी माछाको गुणस्तरमा भन्दा खरिद बिक्री बिल देखाउन नसक्ने भएपछि भागेको अनुगमन टोलीले बताएको छ। दर्शकबिन, यसैबीच आजका मुख्य खबरहरू सबै राखिसकेका छौँ। आजको खबर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यतिन्जेल हेरिदिनु भएकोमा धन्यवाद भन्दै म पुष्कर ओली पनि बिदा हुन्छु। नमस्ते, शुभ दिन।